पर्वत जलजला गाउँपालिका 8 नाङ्लीवाङका युवाहरूले पुराना टायर मार्फत घरायसी उपयोगी सामान बनाएर व्यवसाय सञ्चालन गर्दै आम्दानी गरिरहेका छन्। बन्द, हडताल र विरोध प्रदर्शन गर्दा सडक र चोक चोकमा बालिने पुराना टायरबाट स्थानीय युवाले व्यवसाय थालेका हुन्। उनीहरूले पुराना टायरबाट टेबल, कुर्सी, गमला, फुलदानी, कुसन, मुडा तथा सजावटका विभिन्न सामग्री बनाएर बिक्री गरिरहेका छन्।
यहाँ टायरका कुर्सी भन्छन्, टेबल भन्छ, अनि यस्तो खालको गमलाहरू बन्छन् फुल सार्नको निमित्त।
हजुर।
2 वर्षे जापान बसाइलाई अन्त्य गर्दै नाङ्लीवाङका युवा दिपेश केसी र धुन बहादुर गुरुङ मिलेर यस्ता सामग्री बनाउने ढिक्की जाँतो हस्तकला उद्योग सञ्चालन गरिरहेका छन्। उनीहरूको उद्योगमा अहिले 6 जनाले रोजगारी समेत पाएका छन्।
6-7 जनाले रोजगार पनि पायो। एउटा युवकले यहाँ यस्तो किसिमको अब व्यवसाय गर्यो र यस्तो चिजलाई अब सरकारले अलिकति हेर्ने दृष्टिकोण भइदिए पो राम्रो हुन्छ। हेर्ने दृष्टिकोणै छैन सरकारको, अब के।
टायरका सामग्री बनाउन अहिले 6 जनालाई समेत रोजगारी दिएका छन्। 2 वर्षअघि 30 लाख लगानी गरेर सुरु भएको उद्योगले अहिले महिनामै 3 लाखसम्म आम्दानी गर्न थालेको छ।
जस्तो अनि टर्नओभरमा युज गरिन्छ।
हजुर।
अनि यति सामानहरू युज गर्दा अनि 1-1.5 लाख जति सामानहरूको खर्च हुन्छ।
खर्च हुन्छ।
हजुर।
अनि टायरहरू कहाँबाट ल्याउनुहुन्छ?
यो टायरहरू पोखरा, काठमाडौँ अनि कुस्मा, बागलुङ, बेनीबाट।
टायरबाट बनाएका सामानहरू रेस्टुरा तथा होमस्टे लगायतका व्यावसायिक क्षेत्रमा खपत हुने गरेको छ। उद्योगमा सदरमुकाम कुस्मा, बागलुङ तथा कास्कीका विभिन्न स्थानका ग्यारेज मार्फत पुराना टायर ल्याएर सजावटका सामग्री बनाउने गरिएको छ। यसले वातावरणीय सरसफाईमा समेत सघाउ पुग्नुका साथै वन जंगलको विनाशलाई समेत रोकेको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।